त्यसलाई भन्छ महामानव, गौतम भन्दा बुद्धभन्दा मुनि,
महामानव
मान्छेभन्दा अलिक उच्च कोटिकोलाई महामानव भन्छ।
उच्चको। तपाईँले यो चर्चाकै लागि राख्नु भएको त होइन नि?
अब चर्चाको लागि राखौँ भने म
यति बेला मदन हसारा लिम्बू दाजु, यो चाहिँ काठादुम्नीको किनार,
ए ल
जहाँ चाहिँ खाना आज यहीँ बनेको छ र यहीँ खाना खान पनि आउनुभयो। हौसला श्रमदाताहरूलाई प्रदान गर्नको लागि आउनु भएको छ काठमाडौँदेखि। मामा, कस्तो अनुभव भइराखेको छ, कस्तो लागिराखेको छ दार्चुलाको यो दुम्लिङ बसाइ?
दुम्लिङ बसाइ राम्रै छ, एकपल्ट चाहिँ आउनै पर्ने।
किन आउनुपर्ने, त्यस्तो कारण के छ तपाईँलाई लागेको? हजुर।
यहाँको हामी पूर्वको मान्छे पश्चिम होइन, पश्चिमको मान्छे पूर्व प्राय आइँदैन। यति बेला यो मौकामा एक पन्थ दो काम, घुमघुमाई पनि हुने र यो श्रमदान पनि हुने र यहाँको भूगोल बनावट, जमिनको बनावट पश्चिम प्राय हामी पश्चिम आउँदैनौँ नि, त्यस कारणले हजुर पश्चिमकोहरू पूर्व हतपत आउँदैन होइन।
हो, पूर्वतिरै घुम्छौँ होइन? हो
अब यति बेला त साथीभाइहरू हुन्छन्, त्यहाँदेखि एक्लै दुक्लै आउनु सकिँदैन, खर्च पनि धेरै लाग्छ।
हो, हजुर हजुर,
अहिले त हाम्रो पार्टीले यसो आउने जाने अलिअलि खर्च पनि जुटाइराखेको छ, त्यस कारणले यति बेला चाहिँ आउनै पर्ने हो।
हजुर,
खासमा काम पनि सघाउ हुने, एक पन्थ दो काम हुने।
हजुर,
म पनि अब अहिलेसम्म नआएको यो पश्चिम आउने चाहिँ पहिल्यैदेखि रहर, अब नमिल्ने के, कोही साथीहरू नमान्ने, कोही जाने, यति टाढो भन्ने, अब 3-4 दिन हिँड्नुपर्ने। यहाँ अब हुम्ला जुम्ला डोल्पा रोल्पा पनि हाम्रै नेपालीहरू बसोबास गरेछ, कस्तो कष्टकर जिन्दगी छ होइन।
हो, हजुर, हो,
यहाँ त्यहाँ घुमेपछि चाहिँ अलिकति हामीलाई हाम्रै दाजुभाइ हाम्रै आफ्नै मान्छेहरू पनि कति कष्टकर्म छ, कति दुःखमा छ, कस्तो छ भनेर एउटा ज्ञान पनि हुन्छ होइन,
हजुर। त्यो शिक्षा पनि आफूले यहाँ आइसकेपछि लिन सकिन्छ, पाइन्छ।
पाइन्छ, दिन सकिन्छ र अलिकति केही सहयोग गरौँ भन्ने भावना पनि यसरी यतातिर आउँदा उब्जिन्छ कि, किनभने यो त पश्चिम त अलिक विकट ठाउँ हो नि, हाम्रो देशमा सबैभन्दा विकट ठाउँ हुम्ला डुम्ला जुम्ला
हो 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 हो। यो भूगोलको हिसाबले चाहिँ पूर्व र पश्चिममा कस्तो पाउनुभयो तपाईँले, फरक छ?
होइन, धेरै फरक छ। यहाँको तपाईँको डाँडाहरू हेर्नुहोस्, एकदमै स्टिप हिल भन्छ नि, हाम्रो पूर्वमा त यो छैन।
यस्तो छैन,
हाम्रोमा त
जङ्गलहरू छ है बरु है।
मानव बस्तीहरू बस्ने राम्रो राम्रो ठाउँ छ नि, र अलिकति सुगम भनौँ न पहाडी इलाकामा हाम्रै
तर पूर्वमा पनि धेरै माथि गइसकेपछि त तपाईँको धेरै नै विकट ठाउँहरू पनि छन् नि त, फेरि त्यस्तै ठाउँ हुनसक्छ यो पनि।
होइन, तर एभरेजमा चाहिँ हाम्रो राम्रो ठाउँ हो पूर्व
हजुर, त्यो चाहिँ भूगोलले पनि त्यसो गरायो होला है।
हो
यहाँ भूगोलको कठिनाइ जस्तो देखिन्छ यहाँ,
हो कठिनाइ। अनि बाटो गाडी बाटो लानु पनि धेरै अप्ठ्यारो क्या, यो धेरै खर्च, धेरै अप्ठ्यारो ठाउँहरू।
धेरै खर्च लाग्ने।
पूर्वमा त्यति अप्ठ्यारो छैन, त्यसै कारणले इलाम, धनकुटाहरू, फिदिनहरू होइन, थुप्रै ठाउँ राम्रो राम्रो सङ्खुवासभाहरू,
सङ्खुवासभा, इला के अरे भोजपुर, खोटाङ।
भोजपुर, खोटाङ, धेरै यहाँको भन्दा राम्रो बजार पनि छ, व्यवस्थित पनि छ धेरै।
हजुर हजुर,
यहाँ चाहिँ मैले पहिल्यैदेखि सुनेको थिएँ क्या, यहाँ चाहिँ एकदमै धेरै उकालो ओह्रालो मानव बस्ती बस्ने ठाउँ चाहिँ धेरै कम छ भन्थे। म अहिले आएर प्रत्यक्ष हेरेँ।
हजुर। यहाँ आइसक्दाखेरि दार्चुलाको पुल, दार्चुलाको पुल भन्ने हामी सामाजिक सञ्जालमा जताततै पाउँछौँ होइन। के के बनेको रहेछन् त, के हुँदै रहेछ खास यहाँ, कामको प्रगति कस्तो रहेछ त यहाँ, के पाउनुभयो?
मैले चाहिँ सोचेको थिएँ 4 महिना जस्तो लाग्छ होला भनेर, तर 2 महिना भित्रै सक्दाखेरि चाहिँ एकदम द्रुत गतिमा फास्ट, यो फास्ट मा काम हुनुमा चाहिँ उही श्रमदाता, यहाँको म्यानेजमेन्ट होइन, अब मिडियाले पनि एकदम हट कि हट, हट कि हट गरिरहेछ, तपाईँहरूको पनि हात छ, सबैको हात छ।
हजुर, यो संरचनाको चाहिँ कति बनेछ, कस्तो बनेछ यहाँ, कति बनाएर रहेछ यसो यहाँ हेर्दा?
मलाई अब मैले हेरेँ, मलाई 70% सक्यो जस्तो लाग्यो मेरो आफ्नो हिसाब है।
हेर्नुभयो होला, अनुगमन गर्नुभयो होला।
म इन्जिनियर होइन, म इन्जिनियर होइन।
पारिपट्टि के बनेछ?
त्यहाँको लट्ठाको लागि बेस, त्यसलाई के भन्छ, बेस भन्छ के भन्छ, हो त्यो सक्यो। अब त्यो त सक्यो नै भनौँ न। अब वारी छ होइन। अब मलाई धेरै भनेको 25 to 30 दिनमा सक्छ जस्तो लाग्छ। यो कामको स्पिड हेर्दा, यो जोस हेर्दा, यो के अरे श्रमदाताहरू, श्रमिकहरूको जोस जाँगर होइन, उनीहरूको दया माया, यो दया मायाले नि त आएर यसरी गरेको हो।
हेर्दाखेरि हजुर हजुर ओहो
यहाँनिर त मान्छे त नभए मेरो विचारमा यसरी कहाँको यहाँहरू हेर्नुहोस्। फेरि एउटा कुरा याद गर्नुहोस्, म सोचिरहेको छु, यहाँ काम गरेको हेरिरहेको छु,
हजुर
उहाँहरू लेबरहरू होइन, लेबरले पनि यति काम गर्दैन थियो जस्तो लाग्छ। उहाँहरू अहिले खाना खायो, खाना खाने बित्तिकै कसैले त खाएको 1 घन्टा रेस्ट भन्दै थियो, 15-20 मिनटमा लु जाउँ कि जाउँ, गरौँ कि गरौँ भनेर यस्तो खालके उहाँहरूकोमा जोस जाँगर होइन त्यो छ।
त्यो छ, त्यो छ। र अर्को कुरो यहाँ तपाईँलाई मैले भन्न खोजेको चाहिँ के छ भनेदेखि होइन, अघि नै पनि मैले सुरुमा थोरै जोडेँ, मदन हसरा लिम्बू, मदन लिम्बू हो खास तपाईँको नाम, यो बिचमा चाहिँ हसरा भनेर जोड्नु भयो नि, के हो यो खास?
यो चाहिँ हाम्रो जबरा भन्छ नि, जङ्गबहादुर राणा, राणाको सन्तानहरू चाहिँ सबै जबरा लेख्छ ब्राकेटमा, केशर शमशेर जबरा होइन, जबरा हो।
जङ्गबहादुर राणा,
अनि उहाँको सन्तान भने जस्तै म चाहिँ अब हाम्रो हर्क साम्पाङ राई, हाम्रो श्रमपिता हर्क साम्पाङ राई हुनाले मलाई साम्पाङ हको ह, साको सा, राको राई,
हर्कको ह, साम्पाङको सा, हसा राई, हसारा भनेपछि हर्क साम्पाङको नाम तपाईँले राख्नुभएको है, किन राख्नुभयो यो?
हसरा राखेको ब्राकेटमा। हजुर उहाँको
उहाँमा त्यस्तो तपाईँले के देख्नुभयो होइन? तपाईँको नामसँग जोडेर हसरा उहाँको नाम राख्नु भएको छ। आज बताइदिनुहोस् न 3 करोड नेपालीलाई।
अब त्यसमा मैले पृथक भेटाएँ उहाँलाई। उहाँ राष्ट्रप्रेमी होइन, स्वच्छ छविको, दयालु भएभरको हुनुपर्ने गुण मानिसकोमा
उहाँमा पाउनुभयो।
पाएँ। त्यस्तोलाई भन्छ महामानव, गौतमभन्दा बुद्धभन्दा मुनि,
महामानव
मान्छेभन्दा अलिक उच्च कोटिकोलाई महामानव भन्छ मैले पढेको जानेकोमा।
उच्चको।
र महामानव चाहिँ मैले उहाँलाई मात्रै देखेर
ए आज हर्क साम्पाङ भन्दा अरू मान्छेलाई महामानव तपाईँले देख्नु भएन?
छैन छैन छैन। अब गौतम बुद्ध
हो, पछि आयो भने के कुरा, तर अहिले हेर्दाखेरि तपाईँको गौतम बुद्ध तल्लो स्टेपमा चाहिँ हर्क साम्पाङलाई तपाईँले देख्नुहुन्छ महामानवको
हो, गौतम बुद्ध भन्दा मान्छेभन्दा माथि, मानिसहरूभन्दा गौतम बुद्धभन्दा तल बिचकोलाई महामानव भनिन्छ।
तल। आज त्यही देखेर तपाईँले आज हसरा भनेर नामको पछाडि निकै चर्चित पनि छ यो मदन हसरा।
हो,
तपाईँलाई मदन लिम्बू भनेर भन्दा पनि अहिले यहाँ कतिपय मान्छेले कसरी चिन्छन् भने हसरा आयो हसरा आयो भनेर भन्छन्,
मदन पनि भन्दैन, छोटकोरीमा हसरा।
भन्दैन,
र यो
हसरा मामाहरू आयो अरे, आउँदैछ अरे भन्ने भन्छन् क्या।
हसरा के पो के अरे, हसरा चाहिँ निकै भाइरल छु। मलाई बुटवलमा पनि दुई चारजना म तपाईँको फ्यान हो भन्दै आयो। काठमाडौँ पनि मर्निङ वकतिर जाँदा तपाईँ हसरा होइन भन्छ, बुटवलतिर जाँदा ओखलढुङ्गा पनि गएँ, त्यहाँ पनि आयो होइन। अनि जब म कुनै ठाउँमा पुग्छु, जस्तै यहाँ पनि पुगेँ दुमलिङमा, आउने बित्तिकै हसरा होइन भन्दै, हसरा होइन भन्दै म त अहिले निकै भाइरल पो भएको छु जस्तो लाग्छ, प्रख्यात भयो।
चर्चित हुनुभयो, प्रख्यात भन्नुभयो। तर तपाईँले, मैले अन्यथा नसम्झिदिनु होला होइन, मदन हसरा लिम्बू मामा, तपाईँले यो चर्चाकै लागि राख्नु भएको त होइन नि
अब चर्चाको लागि राखौँ भने म एक वर्षमा झन्डै 4-5 पल्ट पुगेँ धरान आफ्नै खर्चले।
धरान? हो,
मैले कोका खोलाको जङ्गलमा 2 रात पनि बिताएको छु, बास पनि बसेको छु राति होइन, हौसला दिनुको लागि।
त्यहाँ गएर बास बस्नुभयो तपाईँ?
हौसला दिनु, अब मलाई पनि अलिकति दुःख गर्नु भनेर मन परेर धेरै कुरा छ त्यसमा। अनि मैले 4-5 पल्ट डोनेसन पनि दिएको छु, तर मैले त्यस्तो खुल्ला रूपले चाहिँ दिएको छुइनँ।
दिएको छ।
मैले चाहिँ हाम्रो रामप्रसादजीलाई पनि सुटुक्कै अब म भन्छ नि, यो डोनेसन चाहिँ खासमा देखा परे नदिनु भन्छ बुढापाकाहरूले।
ए
त्यस कारणले मैले त्यही गरेर मैले अलिअलि एक दुई ठाउँ चाहिँ अब नगर्नु भन्दा पनि भइहाल्यो होइन।
भइहाल्यो।
त्यस कारणले म चाहिँ अलिकति ओपन पनि हुँदिनँ। अब यसपालि पनि अलिअलि त केही गर्नु पर्ला जस्तो लागिरहेछ।
हजुर, भनेपछि अघि तपाईँलाई मैले जोड्दै थिएँ हसराको कुरा, चर्चाको लागि, प्रख्यातको लागि, भाइरल हुनको लागि।
हजुर,
अहिले त यो सामाजिक सञ्जालमा भाइरल भन्ने शब्द पनि रहेछ, खास यो शब्द त राम्रो त होइन, होइन?
हो
भाइरल, भाइरस भन्ने कुरा त होइन, यो चाहिँ चर्चा,
होइन, त्यसको नेगेटिभ र पोजिटिभलाई हेर्नुपर्छ जुनै कुरा पनि।
त्यसको लागि चाहिँ होइन तपाईँले यो हसरा नाम लेख्नु भएको।
अब भाइरल भइयो होइन, अब यसो सम्झिँदा त मान्छेले जस्तो सोच्दा नेगेटिभ सोच्दा पनि भयो, पोजिटिभ सोच्दा भयो।
सोच्दा पनि भयो, तर तपाईँको चाहिँ
अब नेगेटिभहरूले चाहिँ भाइरल हुनुको लागि भन्छ होला,
कतिपय मान्छेले तपाईँले बुझेर पनि बुझ बुझाउनेलाई त भन्न सकिन्न, तर नबुझ्ने मान्छेहरूको लागि भन्नु पर्यो भने
सकिँदैन। नबुझ्नेहरूको भन्नु लाग्यो भने यो यस्तो हुन्छ कि यो धेरै मान्छेहरूलाई केही गर्नु सकिँदैन। त्यस कारणले एउटा कहावत छ, सबसे भला चुप, सबसे भला चुप, बुझ्नु भला नि।
त्यही हो। तर कोही कसैले आज आफू चर्चामा आउनको लागि विरोध पनि गर्छन् क्या तपाईँको, आफू चर्चामा आउनको लागि, भाइरल हुनको लागि, त्यो चाहिँ होइन तपाईँमा त्यो नियम लागु हुँदैन।
विरोध गरिरहेको छ, मैले त अहिलेसम्म सुनेको छुइनँ।
मतलब कोही कसै चर्चित मान्छेलाई विरोध गरेपछि ऊ भाइरल हुन्छ नि त, भनेपछि जसले विरोध गर्यो चर्चित मान्छेको, त्यो मान्छे भाइरल हुन्छ नि त, चिन्छन् भन्नु खोजेको मतलब।
हजुर, अब त्यो खालके भाइरलले चाहिँ भाइरस हो, त्यो चाहिँ भाइरल होइन, भाइरस हो होइन।
भाइरस हो, भाइरस हो
त्यो खालके काम चाहिँ त्यो थर्ड क्लास मान्छेले मात्रै गर्छ, त्यो मान्छेको भाँडो होइन, भाँडो होइन।
गर्छ है, भाँडो होइन।
त्यसको दिमाग धेरै प्रकारको हुन्छ कि हामी
हजुर हजुर
धेरै प्रकारको नेचर, धेरै प्रकारको मान्छेहरू हुन्छ, आफ्नो एटिट्युडहरू पनि धेरै प्रकारको हुन्छ होइन।
हजुर, हुन्छ। म तपाईँको कुरा अलिकति छुट्याउन चाहेँ, भिडियो निकै लामो भइसकेको छ। हसरा मामासँग यति बेला म छु भने तपाईँ एउटा पूर्व ब्रिटिस आर्मी होइन,
पहिलो इन्डियन आर्मी
पहिला इन्डियन आर्मी, त्यस पछाडि ब्रिटिस होइन, त्यस पछाडि तपाईँसँग अब सम्पत्तिको कुरा गर्ने भने कति छ त्यो कुरा नगरौँ होइन, सबै कुराको परिपूरक मान्छे होइन।
त्यस हजुर,
आज जसरी यो दार्चुलाको दुम्लिङमा आएर जसरी तपाईँ यो काममा आइराख्नु भएको छ होइन, अवलोकन गरिराख्नु भएको छ, सकेको काम गरिराख्नु भएको छ, आत्मसन्तुष्टि चाहिँ कतिको मिलिरहेको छ?
धेरै धेरै मिलिरहेछ मेरो।
तपाईँले जे सोचेर आउनु भएको थियो नि काठमाडौँबाट, मैले त्यहाँ यस्तो पाउँछु होला, यो हुन्छ होला, यो अपेक्षा हुन्छ नि, त्यो
हजुर, मैले कोही भाइरल हुनुको लागि पनि आएको छ कि भन्ने म चाहिँ अलिकति मैले एक दुईजनालाई सुनेँ, तर म यहाँ आइपुग्दाखेरि कोही मान्छे भाइरल हुनुको लागि मलाई यहाँ आएको जस्तै लागेन,
लागेन, कोही मान्छे लागेन।
कोही मान्छे लागेन।
जे भए पनि काम गरेरै जाउँ, सहयोग गरेर जाउँ भन्ने त्यो भावनाको पाइयो।
म चाहिँ प्राय के अरे यो
ल हेर्नुहोस् त, माथि हेलिकप्टर उड्दैछ नि, दुई दुईवटा हेलिकप्टर चाहिँ भारतको उड्दैछ, देख्नुभयो दुईवटा है। उहाँको सिमाना जहाँ लिपुलेक पुगेर आएको, लिपुलेक, लिम्पियाधुरा, कालापानी पुगेर आफ्नो देशको सीमा सुरक्षाको लागि हेर्नुहोस् त भारतले कसो, नेपालको एकचोटि आएको छैन यहाँनिर,
अब इन्डिया भनेको अहिले सुपर पावर पुगिसकेको होइन, अब उहाँसँग त हामी कम्पेयर गर्नै मिल्दैन।
केही भन्न मन लाग्दैन यहाँ। तर नेपाललाई केले छेक्यो त? नेपालमा के छैन? सबै कुरा छ नि।
यो हेलिकप्टर
60 वर्ष अगाडि पनि यस्तै यस्तै थियो, अहिले आउँदाखेरि पनि झन् झन् यस्तै छ नि।
त नेपालको आर्थिक अनुसार यतिको भएकै हो। उहाँहरूसँग कम्पेयर, अमेरिकासँग कम्पेयर, धनी देशसँग, छिमेकमा पनि धनी छिमेकीसँग कम्पेयर गर्नु अलिकति मिल्दैन।
तर यस्तो छ नि त, यस्तो छ नि त मामा, हिजो हामी जस्तै थिए नि त इन्डिया पनि, थिएनन् र? थिए नि। चाइना पनि थियो होलान्, हिजो भोकमारी नै थियो होला सुरुवात कालमा, के अरे अमेरिका पनि त्यस्तै थियो होला, तर नेपाल पनि त्यस्तै थियो।
त्यो यस्तो छ,
नेपालले अहिले तपाईँको त्यति बेलाको समयमा चाहिँ कोरियालाई चाहिँ अनुदान दिन्थ्यो अरे, धान चामल दिन्थ्यो अरे। कोरिया अहिले कहाँ पुग्यो, तर नेपाल अहिले कहाँ छ?
अहिले पहिलो कुरो चाहिँ मलाई यस विषयमा चाहिँ के लाग्छ भनेदेखि हाम्रोमा खानीहरू खासै छैन।
खानी धेरै छ भन्छन्।
यस्तो हुन्छ,
प्राकृतिक स्रोत साधन तपाईँको यहीँ, अब काठा दुम्लीको कुरा गर्ने यहीँ छ पानी।
यस्तो छ। यो तपाईँको हाम्रोमा पेट्रोल निस्क्यो भनेर इटरीतिर झापातिर पनि खन्यो।
तर अरू चिजहरू छन् नि त, जस्तो हामीले चाहिँ जलस्रोतको कुरा गर्छौँ, हामी जल विश्वको दोस्रो देश हो धनी, होइन?
म पहिला तपाईँलाई त्यो अलिकति दर्शाउँ है, कतिले बुझेको छैन। जस्तै दैलेखमा यसपालि मिथेल ग्यास निस्क्यो, त्यहाँनिर भण्डार 50 वर्षको लागि पुग्यो र त्यहाँनिर काम सुरु धमाधम हुँदैछ।
हुँदैछ।
अरू ठाउँमा रिसर्च गर्दाखेरि हाम्रोमा 4 आनाका मुर्गी 8 आनाका मसला, त्यो जुन खर्च हुन्छ नि त्यो खानीबाट त्यो निकाल्दा लागेको खर्चभन्दा पनि कम,
त्यो उत्पादनभन्दा ज्यादा खर्च चाहिँ बढी जान्छ, होइन?
त्यहाँदेखि निस्किने चाहिँ कम। जस्तै हाम्रोमा युरेनियमहरू छ भन्छ नि, अब त्यसको रिसर्चै गरेको छैन क्या।
छैन।
त्यस्तै तरिकाले पानीको कुरा गर्नुभयो, पानी त त्यत्तिकै बगेर गइरहेछ, यो त पैसा फ्याँकेको जस्तै हो,
सेकेन्डमा करोडौँ अरबौँ खरबौँको पानी चाहिँ गइराखेको छ, सेकेन्डमा बगिराखेको छ।
गइरहेछ, बगिरहेछ। अब यसको लागि तपाईँको हाम्रोमा केही गर्ने हाम्रोमा बजेट जे जस्तो भए पनि, जस्तै मेरो घर जलिरहेछ, मेरोमा दमकल छैन, हेरिराख्ने हो।
छैन।
अब के भन्छ मेरोमा त्यो के भन्छ त्यो आगो मार्ने एक्सटिङ्ग्विसर के भन्छ, यत्रो यत्रो हुन्छ नि, फायर एक्सटिङ्ग्विसर के भन्छ होइन,
त्यो के तेरिका।
जे होस् त्यो छैन, म घर हेरिराख्ने हो होइन। अब जस्तै यहाँ पनि कति ठाउँ पहिरोले लान्छ, धरानमा पनि देख्नुभएको छ, हेरिराख्ने हो, पैसा उनीहरूले गर्ने हो, पहिला नै रिटेन्सन वालहरू के लाउँछ, हेरिराख्ने हो।
पक्कै पनि यो कुरा गर्दै गयो भनेदेखि धेरै लामो तन्किन्छ, होइन?
हो
कति छ होइन? हुन्छ, धेरै धेरै धन्यवाद मदन हसारा लिम्बू आदरणीय मामासँग चाहिँ दाजुसँग कुराकानी भयो, होइन? साँच्चै नै गजबको कुरा भएको छ। तपाईँलाई कस्तो लाग्छ हेर्दै गर्नुहोला, कमेन्ट गर्नुहोला उहाँले बोलेका कुराहरू तपाईँलाई कस्तो लाग्छ है त। हुन्छ मामा, आसेवारो
ल, उहाँलाई सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला, मैले अस्ति पनि भनिसकेँ।
आसेवारो, हस् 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 हस्।